फेरि के भन्छ भने मान्छेले त रोटी खान मिल्छ, रोटीमा रिफाइन आउँछ, रोटी अझ धुलो पारेको छ नि त, ती सबै तपाईँले खाइसकेपछि गर्नु भने सबैमा टाँसिन्छ, त्यो मुखलाई राम्रो गर्दैन। अब म त त्यसलाई के भन्छु भने रोटीमा चाहिँ ग्लुटिन हुन्छ, ग्लुटिन भनेको ग्लु, ग्लु भनेको टाँसिने, त्यो जता पनि टाँसिन्छ, टाँसियो भने पेटमा पनि टाँसिन्छ हो। त्यसले गर्दा ती मुखमा त टाँसिने नै भयो, ती जम्मै खतरनाक हुन्। जुन टाँसिँदैनन् तपाईँले खाने बित्तिकै त्यसले सफा हो। जस्तो उदाहरणको लागि एउटा स्याउ खानुभयो, तपाईँका जम्मै फोहोरहरू निकालिदिन्छ, जहाँ तपाईँको ब्रस पुगेको छैन त्यसलाई पनि सफा गरिदिन्छ। कहिलेकाहीँ गनाउने चिजहरू पनि निस्किन्छन्, तपाईँले स्याउलाई ग्राम ग्राम टोक्नुहोस् त मुखभित्र, त्यस कारणले यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ। त्यस कारणले गर्दा कस्ता खानेकुरा खानु भने सकेसम्म प्राकृतिक चिज, नभए हाम्रा जुन छ हामीले घरमा बनाएका नेपाली खाना, यदि तपाईँले हाम्रो रोटी खाना होइन, हाम्रो नेपाली खाना होइन, तर हाम्रो दाल भात तरकारी अचार साग खानुभयो भने भिटामिन्स पनि प्रशस्त छ र नेचुरल हामीसँग प्रकृतिले दिएका चिजहरू छन्, त्यसलाई मौसम अनुसार खाइदिनु भयो भने तपाईँको दाँत पनि बलियो हुन्छ, शरीर पनि। र म अझ सजिलो भाषामा भन्छु, नेपाली दाल भात तरकारी साग र फ्रुट्सहरू, गेडागुडी हैन, यति मात्रै तपाईँले प्रयोग गर्नुभयो, यति मात्रै तपाईँले खानुभयो भने तपाईँलाई अझ म अझ तपाईँहरूलाई अझै बुझाउँछु, जति पनि तपाईँले प्राकृतिक चिजहरू खानुहुन्छ जसलाई प्रोसेस नगरी, रिफाइन नबनाइकन, रिफाइन नगरिकन जति पनि रिफाइन चिज नभएका चिजहरू तपाईँ खानुहुन्छ ती सबै सफा गर्नमा मद्दत गर्दछन्, ब्याक्टेरियाहरू बस्न दिँदैनन्। त्यसले गर्दाखेरि यदि तपाईँ त्यस्ता चिजहरू, तपाईँलाई विभिन्न फ्रुट्सहरू, फलफुलहरू, यदि फलफुल खानुभयो, गेडागुडीहरू खानुभयो, यसले हेल्थको लागि पनि इम्पोर्टेन्ट भयो, क्लिन्जिङलाई पनि भयो। सबैभन्दा ठुलो ब्रस चाहिँ खानेकुरा हो। यदि तपाईँले एक साइडबाट चबाउनुहुन्छ र अर्को साइडबाट चबाउनुहुन्न भने तपाईँ ब्रस बिहान बेलुकै गर्नुहोस्, एक साइड सफा हुँदैन, जुन साइड चबाउनु।